नमस्ते, मेरो नाम किस्मत सुब्बा। सायद मलाई कतिले चिन्नुहुन्छ या कतिले चिन्नुहुँदैन। आज म सानो भिडियो बनाउन गइरहेछु। यो मेरो भिडियोको उद्देश्य चाहिँ आफ्नो गाउँको भाइ बहिनीहरूको लागि बनाएको भिडियो हो। र अहिले गाउँघरमा भाइ बहिनीहरू बेरोजगार भएर बसिरहेको छ, होइन। उनीहरूले आफ्नो स्कुलिङ लाइफ सक्यो, कलेज लाइफ सक्यो, एमए बिए गरेर घरमा बसिरहनु भएको छ। र उनीहरूको मनमा पनि अहिले हुन्छ नि, आफ्नो इन्थुजियाजम हुन्छ कि आफ्नो परिवारलाई हेल्पिङ ह्यान्ड गर्ने, पैसा कमाउने, होइन। आफ्नै एरियामा पनि काम पाउँदैन, पाउनु सक्छ, तर कतिजना सेटिस्फ्याक्सन हुँदैन जो काम गरेको पैसासँग, होइन। उनीहरूलाई धेरै पैसा, धेरै रुपियाँ कमाउने इच्छा हुन्छ, होइन। र त्यसको लागि चाहिँ अब कतिजना बाहिर गएर काम गर्ने इच्छाहरू हुन्छ, होइन। तर त्यसको लागि चाहिँ अहिले कसरी चाहिँ काम पाउने आउट अफ स्टेटमा, होइन, र त्यो विषयमा चाहिँ सानो भिडियो लिएर आएको छु। र अहिले परदेशमा तपाईँहरू ऱ्यान्डमली घरबाट निक्लिएर, होइन, आफ्नो स्कुल सर्टिफिकेट मात्रै परदेशमा गएर, होइन, आफ्नो सर्टिफिकेट सो गरेर तपाईँले काम पाउँछु भनेर चाहिँ 100मा तपाईँले 1-2 पर्सेन्टले सायद पाउनु सक्नुहुन्छ होला, होइन, सायद कसैको थ्रुबाट, नभए चाहिँ मुस्किल छ, होइन। अहिले चाहिँ यसमा चाहिँ परदेशमा चाहिँ अब आउट अफ स्टेटमा चाहिँ तपाईँ जुनै पनि ठुलो कम्पनीतिर जानुहुन्छ, होइन, कम्पनीमा जाँदाखेरि चाहिँ उनीहरूले के क्वेसन गर्छ भनेपछि, पहिला कहाँ काम गरेको, where you work before, experience सोध्छ हो। तर एक्सपिरियन्स सोद्धा चाहिँ if you don't have experience, then you will never get the job है। त्यसको लागि चाहिँ के गर्नुपर्ने, कसरी गर्नुपर्ने, होइन। अपर्च्युनिटी हुन्छ, तिनीहरूले अब तपाईँले 20,000, 30,000, 40,000 सेलेरी खान सक्छ, तर तपाईँकोमा एक्सपिरियन्स हुनु पऱ्यो, होइन, तपाईँले काम गरेको हुनु पऱ्यो। तर डाइरेक्टली तपाईँले त त्यो अमाउन्ट त पाउँदैन नि, होइन। त्यसको लागि चाहिँ कसरी चाहिँ काम पाउँछ, हामी कसरी चाहिँ फ्रम the beginning जानुपर्ने, होइन। तलै कुनै पनि चिजको लागि मान्छे डाइरेक्टली माथि गएर हुँदैन, तलैबाट जानुपर्छ। र त्यसको लागि चाहिँ कसरी गर्नुपर्ने? अब अहिले हेर्नु चाहिँ प्राइभेट सेक्टरमा धेरै कम्पनी छ। तपाईँलाई म इक्जाम्पल लिन्छु है। म होटल ब्याकग्राउन्डबाट हो र धेरै इक्जाम्पल छ। एउटा होटल म्यानेजमेन्ट भयो तपाईँको, नेक्स्ट भयो तपाईँको ब्युटिसियन पार्लर भयो, थर्ड भयो एयर होस्टेज भयो तपाईँलाई, फोर्थ भयो तपाईँलाई क्रुज लाइन जब भयो, होइन, IT company भयो, धेरै प्राइभेट सेक्टरहरू छ। तपाईँले, होइन, काम गर्नु सक्नुहुन्छ आफ्नो स्कुल अर कलेज, होइन, सकेर। अन्त काम चाहिँ कसरी पाउने एउटा क्वेसन मार्क हुन्छ, होइन। तपाईँले अब हुन्छ नि, आफ्नो आफ्नो इच्छा हुन्छ, म यो कम्पनीमा जान्छु, यो कम्पनीमा काम गर्ने इच्छा छ, धेरै कम्पनीहरू हुन्छ। र काम चाहिँ कसरी गर्ने र त्यसको बेस्ट वे चाहिँ के हो भनेपछि अहिले है सिलगढी आफ्नो जो लोकल एरियामा आफ्नो दार्जिलिङ, कालिम्पोङ, सिलगढी धेरै इन्स्टिट्युट छ हो। तपाईँले 20,000, 15,000 or 30,000 rupees spend गरेर आफ्नो, होइन, अब हेर्नुहोस् है, अब केही चिज पाउनुको लागि केही चिज त आफ्नो गुमाउनै पर्छ, होइन। If you wanted anything, so you have to sacrifice something. So त्यसको लागि चाहिँ अलिकति भए पनि पैसा त खर्च गर्नै पऱ्यो, होइन। अन्त त्यो 15,000, 20,000 not a big amount हो। त्यो स्पेन्ड गरेर तपाईँ इन्स्टिट्युट हुन्छ, एउटा इन्स्टिट्युटमा गएर तपाईँले त्यहाँनिर गएर भन्नु सक्नु पऱ्यो कि म यो यसको लागि आएको, यो डिप्लोमाको लागि आएको हो। धेरै हुन्छ है इन्स्टिट्युटमै, तपाईँ आफ्नो आफ्नो इन्स्टिट्युट हुन्छ, एउटा म्यानेजमेन्टको हुन्छ, धेरै। मैले जो जो अहिले तपाईँलाई प्राइभेट सेक्टरको नाम भने आफ्नो आफ्नो यसको इन्स्टिट्युटहरू हुन्छ। तपाईँले त्यहाँ गएर अप्लाई गर्नुहोस्, होइन, त्यहाँ गएर सोध्नुहोस्। This is for the specially guardian है, गार्जियनले पनि यो सोच्नुहोस्, सुन्नुहोस्। अन्त त्यहाँ गएर अब तपाईँले भेरिफाई गर्नु पऱ्यो, होइन, त्यहाँ गएर त्यो कम्पनी चाहिँ, त्यो इन्स्टिट्युट चाहिँ रियल हो होइन, होइन, त्यहाँ त्यो कम्पनीमा गएर बुझ्नु सक्नु पऱ्यो। बुझेर आफ्नो आफ्नो लाइन हुन्छ र आफ्नो लाइन पक्रिनु पऱ्यो है। त्यो चाहिँ एउटा बेस हो। कहीँ पनि आफ्नो, होइन, आफ्नो कुनै पनि ठुलो काम गर्नुभन्दा अगाडि यदि आफ्नो बेस चाहिँ स्ट्रङ हुनुपर्छ है। यदि तपाईँले त्यहाँदेखि तपाईँले त्यहाँ गएर तपाईँले इन्स्टिट्युट गरेर ट्रेनिङ हुन्छ, अब तपाईँलाई 6 month, 1 years, 2 years, 3 इयर्सको ट्रेनिङ हुन्छ, त्यो कम्प्लिट गर्नुहोस्। त्यो कम्प्लिट गरिसकेर त्यहाँदेखि चाहिँ तपाईँलाई त्यो जो इन्स्टिट्युट हुन्छ, इन्स्टिट्युटले तपाईँलाई आफ्नो लिङ्क हुन्छ, उनीहरूको चाहिँ ठुल्ठुलो कम्पनीहरूसँग लिङ्क हुन्छ, होइन।
त्यो कम्पनीहरूसँग लिङ्क हुन्छ। तर लिङ्क भएपछि अब जस्तो कि ठुलो होटेल, अब स्टार होटेल, फाइभ स्टार होटेलहरूसँग होइन, पार्लरको ठुल्ठुलो कम्पनीहरूसँग आफ्नो आफ्नो कम्पनीको ठुल्ठुलो लिङ्कहरू हुन्छ। तिनीहरूले त्यसै इन्स्टिट्युट खोलेर त बसेको हुँदैन होइन। त्यही भएर चाहिँ त्यो इन्स्टिट्युटमा ट्रेनिङ गरेर चाहिँ तपाईँहरू जानुहोस्। गएर 100% तपाईँले जब ग्यारेन्टी 100%, तपाईँहरूलाई सेलेरी पनि 15,000 एबभ 100% दिन्छ तिनीहरूले होइन। अब त्यो चाहिँ तपाईँले एउटा बेस हो। त्यहाँदेखि चाहिँ तपाईँ आफ्नो लाइफको अब हुन्छ नि, लाइफमा अब तपाईँले सोच्नु पऱ्यो। तर धेरै चिज स्ट्रगलहरू हुन्छ त्यहाँ। जब तपाईँले काम ट्रेनिङ गरिसकेर काम पाउँछ, काम गरेपछि तपाईँ एकदम तलदेखि काम गर्नु पऱ्यो, तपाईँभन्दा माथि माथि काम गर्नेहरू हुन्छ होइन। तिनीहरूले अब अलिकति तपाईँलाई दबाउनु कोसिस गर्छ, तर पनि you have to sacrifice something. त त्यसको लागि चाहिँ तपाईँले त्यहाँ बसेर चाहिँ अब एकदम राम्रो आफ्नो एटिट्युड हुन्छ, बिहेभियर हुन्छ होइन, त्योहरू सबै अब मान्छेसँग होइन सिमिलर राखेर अब आफ्नो काम सिकेर होइन, त्यसरी चाहिँ बिस्तारै बिस्तारै तपाईँ त्यो कम्पनीमा जानुभयो। मानिलियो मैले इक्जाम्पल लिन्छु तपाईँलाई, एउटा फाइभ स्टार होटलमा काम गर्नुभयो होइन। फाइभ स्टार होटलमा काम गर्दाखेरि तपाईँ तलबाट काम गर्नुपर्छ। तल तपाईँको पहिला ट्रेनी हुन्छ, त्यहाँदेखि स्टाफ, त्यो माथि माथि हुँदै जान्छ कम्पनी। तर त्यसले गर्दा जब ट्रेनी हुँदा चाहिँ सबैसँग तपाईँको सिनियरहरूसँग भयो, अब राम्रोसँग बिहेभियरसँग तपाईँले उनीहरूसँग लिङ्क राखेर काम सिकेर त्यहाँदेखि तपाईँ पनि त्यहाँदेखि ठुलो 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 पोस्टमा जाँदै जानुहुन्छ। यही हो, तपाईँ जति तपाईँ ठुलो पोस्टमा जानुहुन्छ त्यति तपाईँको पैसा पनि बढ्दै जान्छ। 15,000देखि 20,000, 20,000देखि 25,000, 30,000 यसरी बढ्दै जान्छ है। र अब तपाईँले त्यहाँदेखि तपाईँलाई त्यो कम्पनी मन परेन, एटलिस्ट म तपाईँलाई भन्छु, यदि तपाईँले आफ्नो जो कम्पनीले तपाईँलाई प्लेसमेन्ट दिएर त्यो कम्पनीमा तपाईँलाई पठायो, मिनिमम 1 इयर्स काम गरेकै हुनुपर्छ। 1 इयर्स आइदर 2 इयर्स काम गरेको हुनुपर्छ। यदि तपाईँले त्यो जग्गामा 1 इयर्स एटलिस्ट स्पेन्ड गरेको छ भने तपाईँ अर्को जग्गामा जाँदाखेरि चाहिँ मैले भनिहालेँ तपाईँ एक्सपिरियन्स सर्टिफिकेट खोज्छ। एक्सपिरियन्स सर्टिफिकेट त्यो त्यहाँदेखि चाहिँ तपाईँले भन्नु सक्नुहुन्छ कि मैले पहिला यो जग्गामा काम गरेको भन्दाखेरि चाहिँ तिनीहरूले त्यहाँदेखि भेरिफाई गर्छ, त्यो कम्पनीमा फोन लगाउँछ अब होइन, सोध्छ यसको पहिलाको बिहेभियर कस्तो थियो, एटिट्युड कस्तो थियो, के कारण निक्लेको भनेर सबै सोध्छ। सोद्धाखेरि चाहिँ अब त्यो कम्पनीले तपाईँलाई एकदम पोजिटिभ फिडब्याक दियो भने तपाईँले त्यहाँ पनि काम पाउन सक्नुहुन्छ है। अन्त अब त्यो काम पाउनु त इजी छ, अब तपाईँले तलैदेखि काम गर्नु पऱ्यो। त्यसको लागि चाहिँ तपाईँले भनिहालेँ, तपाईँले अब म मेरो दाजु यस्तो जग्गामा काम गर्छ, म दाजुको थ्रुबाट जान्छु भनेर 100मा 1-2 पर्सेन्टले काम पाउन सक्छ त्यसरी हो, नभए चाहिँ नो वे, पाउनु सक्दैन, काम पाउनु सक्दैन। र अब त्यसको लागि चाहिँ अब म तपाईँमा चाहिँ के के एबिलिटी हुनु पऱ्यो, त्यो इन्स्टिट्युटमा जानको लागि के के एबिलिटी हुनु पऱ्यो, के के हुनु पऱ्यो। मेन चिज तपाईँ इन्स्टिट्युटमा जानुहुँदैछ भने, कोही ट्रेनिङको लागि जानुहुँदैछ भनेपछि तपाईँकोमा मेन चिज हुनु पऱ्यो सर्टिफिकेट र स्कुल सर्टिफिकेट चाहिँ हुनैपर्छ है। त या तपाईँको 10को होस् या त 12को होस् या ग्रेजुएसनको होस्, त्यसको हुनैपर्छ। र त्यहाँ गएपछि तपाईँले आफ्नो पर्फर्मेन्स देखाउन सक्नु पऱ्यो होइन। तपाईँको मेन कम्युनिकेसन स्किलहरू, तपाईँ इङ्ग्लिस चाहिँ तपाईँको मोस्ट इम्पोर्टेन्ट हो वेयर एभर you go. आफ्नो स्टेट छोडेर तपाईँ अर्को स्टेटमा जाँदाखेरि यदि तपाईँकोमा इङ्ग्लिस छैन भने it's very difficult to get the job, because तपाईँले इन्स्टिट्युटमा पनि आफ्नो इन्टरभ्यू छिरेर मात्रै अर्को जग्गामा जान्छ। इन्टरभ्यूले कहिले पनि हिन्दीमा तपाईँले इन्टरभ्यू लिँदैन, always they will take interview in English only. र त्यसको लागि तपाईँको आफ्नो कम्युनिकेसन स्किलहरू पनि अब सुधार्नु पऱ्यो होइन, इङ्ग्लिसहरू राम्रो हुनु पऱ्यो। इङ्ग्लिस सिक्नु लागि अब धेरै वे छ होइन। तपाईँले अब आफ्नो साथीसँग इङ्ग्लिस जानी नजानी बोल्दा पनि हुन्छ होइन। त्यसरी चाहिँ अब प्र्याक्टिस आउँछ नि, practice makes man perfect भनेको जस्तै त्यहाँबाट आउँछ होइन। त्यो सकेर अब तपाईँले ग्रामर पनि पढ्नु सक्नुहुन्छ। प्लस तपाईँले यहाँ डिक्सनेरी हुन्छ इङ्ग्लिस होइन, लर्न डिक्सनेरी हुन्छ। प्लस तपाईँले धेरै मुभीहरू हुन्छ, इङ्ग्लिस मुभीहरू हुन्छ होइन, ताकि तपाईँले इङ्ग्लिस बुझ्नु सक्नुहुन्छ। प्लस न्युज पेपर पढ्नु सक्नुहुन्छ। There is a many way to you know how to learn the English. English just a language ल, त इङ्ग्लिस चाहिँ एउटा सिम्पल ल्याङ्ग्वेज मात्रै हो, सिकिहाल्छ, यसमा कुनै डर भय हुँदैन। तर पनि इङ्ग्लिस चाहिँ very very important for the you know the students, those who are looking for the very nice job.
अन्त त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ, 6 month, 3 months training हुन्छ। त्यो टाइममा चाहिँ तपाईँले पुरा सिक्नुपर्छ। फर्स्ट चाहिँ तपाईँले सेल्फ इन्ट्रोडक्सन्स बारेमा, तपाईँको आफ्नो बारेमा, होइन, पहिला आफ्नो बारेमा बोल्नु सक्नु पऱ्यो। म यो जग्गाबाट, म यो गर्थ्यो, मेरो प्यारेन्ट्स यो गर्छ, त्यो गर्छ, सबै इङ्ग्लिसमा पटटटट भन्नु सक्नु पऱ्यो। त्यहाँदेखि त्यहाँदेखि तपाईँको केमा तपाईँ जानुहुँदैछ, होटेलमा जानुहुँदैछ भने होटेलको बारेमा अलिअलि अलिअलि मतलब थाहा हुनु पऱ्यो, होइन। त्यसरी गर्दा चाहिँ तपाईँले एकदम राम्रो जग्गामा काम पाउनुहुन्छ। र मैले भनेको अनुसार तपाईँले, होइन, सबैसँग लिङ्कहरू गरेर step by step by step by गएर तपाईँले राम्रो पैसा कमाउन सक्नुहुन्छ, होइन, तपाईँ फ्युचरको लागि। त्यहाँदेखि चाहिँ तपाईँले आफूले सोचेको जे पनि गर्नु सक्नुहुन्छ, आफ्नो फ्यामिलीलाई हेल्प गर्नु सक्नुहुन्छ, आफ्नो फ्यामिलीको धेरै कुरामा आफूले हेल्प हुन्छ आफ्नो धेरै कुराहरूमा हो। अन्त होटल मात्रै नभएर धेरै कुराहरू पनि छ, धेरै कम्पनी पनि छ। तपाईँ जम्प गर्नु सक्नुहुन्छ। जम्प गरेर अब तपाईँ आफ्नो स्टेट अब छोडेर आउट अफ कन्ट्री पनि जानु सक्नुहुन्छ, त्यहाँ पनि काम गर्नु सक्नुहुन्छ है। त्यसको लागि चाहिँ तर घरबाट निक्लिनै पर्छ। र अब घरमा मात्रै बसेर भएन, होइन, घरमा बसेर अब कमानमा हिँडेर भएन। यदि तपाईँहरूलाई अब यदि ठुलै अब मान्छे बन्नु छ, ठुलै अब if you wanted to earn more money, you have to step out from your home. However, तपाईँलाई घरमा बसी बसी पैसा कमाउनु very difficult. त्यसको लागि चाहिँ तपाईँहरू निक्लिनै पर्छ। र अरू पनि अब तपाईँलाई अब, होइन, के कसो लाग्छ, यदि तपाईँलाई मेरो भिडियो हेरेर यदि तपाईँहरू सेटिस्फ्याक्सन छैन भने, यदि तपाईँहरूलाई केही कसरी चाहिँ अब म इन्स्टिट्युटमा कसरी जान्छु, कसरी के गर्छु भनेपछि अहिले सबैको हातमा एन्ड्रोइड फोन हुन्छ। एन्ड्रोइड फोनमा गएर गुगल सर्च गर्नुहोस्। गुगलमा गएर तपाईँले के काम गर्नु मन लाग्छ, तपाईँलाई IT गर्नु मन लाग्छ, म्यानेजमेन्ट गर्नु मन लाग्छ, एयर होस्टेस बन्नु मन लाग्छ, अहिले गुगलमा गएर त्यसको इन्स्टिट्युटहरू खोज्नुहोस्। इन्स्टिट्युट गर्दा जस्ट नजिकै खोज्नुहोस्, टाढो नखोज्नुहोस्। तपाईँले अहिले कालिम्पोङ, दार्जिलिङ, सिलगढी, गान्तोक कहीँ पनि पाउन सक्नुहुन्छ। त्यहाँ गएर इन्स्टिट्युटमा गएर आफ्नो अब हुन्छ नि, अब के चाहिँ काम गर्नु मन लाग्छ, त्यो इन्स्टिट्युटमा गएर अब हुन्छ नि, फ्रम the beginning तपाईँले क्लास क्लास बसेर अलिकति नलेज लिएर त्यहाँदेखि चाहिँ निक्लिँदा हुन्छ। परदेश जानुको लागि चाहिँ this is the main way. अब रेन्डमली चाहिँ घरबाट ननिक्लिनु, ननिक्लिएर परदेशमा गएर चाहिँ बिजोग हुन्छ या परदेशमा आफ्नै साथीभाइहरूले पनि हेर्दैन हो। त्यही भएर चाहिँ तपाईँको हातमा केही सर्टिफिकेट छ, केही छ, अब तपाईँ इन्स्टिट्युटबाट गएको छ भने चाहिँ त्यो चाहिँ सबै जिम्मा चाहिँ इन्स्टिट्युटको हुन्छ कि परदेशमा गएपछि चाहिँ यो मान्छेलाई काम दिलाउने, खानुको व्यवस्था, बस्नुको व्यवस्था त्यो सबै इन्स्टिट्युटले मिलाउँछ हो। त्यही भएर चाहिँ तपाईँलाई मेरो रिक्वेस्ट छ, if you wanted to step out from the home, please don't come directly from the home without experience certificate, without your diploma, degree certificate. Otherwise it's very difficult to survive in other state. त्यसको लागि चाहिँ तपाईँहरू इन्स्टिट्युटबाट तलैबाट बेस पक्रेर आएको चाहिँ राम्रो हो है। यो भिडियो चाहिँ सानो म यिनीलाई अब खतम गर्दैछु है। र I just wanted to finish my videos in this moment only. र तपाईँलाई के कस्तो लाग्छ, यदि तपाईँलाई धेरै कुरा बारेमा जान्नु मन छ, होइन, यदि छ भने you can call me personally or, होइन, तपाईँले मेसेज पनि गर्नु सक्नुहुन्छ, म रिप्लाई दिन तयार छु। Thank you very much for watching my video.